रिहा गर, रिहा गर, रिहा गर। रबि दाईलाई रिहा गर, रिहा गर, रिहा गर।
हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि रवि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन। यदि ल्याकत छ भने उहाँलाई हिरासतमा बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था थियो।
रवि लामिछाने आयो भने विरासत गुम्छ, 21 सिटको पार्टी बन्यो, पहिला पत्याएका थिएनन्, थ्रेसहोल्ड पनि घट्दैन, रविले नि जित्दैन भन्थे।
के छ तपाईँहरूको आकलन?
उहाँ छिटो निस्किनुहुन्छ, निस्किनु भएपछि बाघ भएर निस्किनुहुन्छ। अब मान्छे सबै चिन्नुभयो, अब बल्ल राजनीति बुझ्नुभयो।
वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले।
तानाशाह सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। निरङ्कुशता बन्द गर, बन्द गर, बन्द गर। निरङ्कुशता बन्द गर, बन्द गर, बन्द गर। असली
हामी खुला प्रश्न गर्छौँ, यदि गगनजीले त्यो रोजगारीको बाटो खोल्न सक्नुहुन्छ र एउटा डाँडामा गएर ल्यापटप खेलाएर नेपाली युवाले 3-4 लाख कमाउँछ भने म गगनजीलाई प्रधानमन्त्री बनाउने अभियानका लागि झोला बोकेर हिँड्।
यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
अहिले भएको उपनिर्वाचनमा 2-4 ठाउँ सिटमा मात्रै हामी जित्ने हो भने त्यो पनि हाम्रो आन्दोलन हो। बालेनले एउटा महानगरको मेयर जितेर देशभरि एउटा आन्दोलन मचाइरहनु भएको छ। हामी त्यही बालेनलाई एउटा सारथीको रूपमा कार्यपालिका सदस्य, वडा अध्यक्ष 16 नम्बरको हामी दिएर पठाउन चाहन्छौँ।
म त उहाँलाई कमेडियन भन्छु।
देशको प्रधानमन्त्री केपी शर्मा ओली,
म त उहाँलाई कमेडियन भन्छु। बालेन शाह, बालेन शाह।
अर्को यो देश बनाउने भन्ने किन बालेन शाह?
उहाँले काठमाडौँलाई धेरै राम्रो बनाउनु भएको छ नि त। उहाँ एज अ म्यान पनि राम्रो हुनुहुन्छ, मलाई मनपर्छ उहाँ।
न्यायले माथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु दाइले, केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ।
शेरबहादुर देउवाले गर्न नसकेका कुरा गगनजीले गर्न सक्नुहुन्छ? गगनजी त आज शेरबहादुरजीको झोलाभित्र छिरेर प्रधानमन्त्री बन्ने सपना देख्दै हुनुहुन्छ। उहाँहरूले देशको समृद्धि र विकासको सपना।
त्यसो भने पछाडि रवि लामिछानेले रूपन्देहीबाट बारदलीबाट हात हल्लाउँदै बाघलाई सन्दैमा स्याल हुँदैन भनिरहँदाखेरि उहाँ बाघ नै हो।
हजुर, हुँदैन, हुँदैन, बाघ नै हो, हामी त बाघ नै मान्छौँ उहाँलाई। एउटा पत्रकार गरेर तपाईँको यसरी राजनीतिमा आउनु भएको 6 महिनामा उहाँलाई जुन अहिले यो यस्तो राजनीतिक प्रतिशोध नै हो नि त, एउटा नयाँ पुस्तालाई के गर्न नदिने भनेर जुन यो बसिरहेका छन् 30-35 वर्षदेखि तपाईँको सरकार चलाउँछु भनेर के गरे त, गर्न के सकेको छन्? भोलिको दिनमा के गर्ने? हाम्रो त फ्युचर केही पनि छैन। हामी त नयाँ जेनेरेसनको मान्छे हो। मैले त नेपालमा त केही फ्युचरै देखेको छैन। अब म पनि केही दिनमा अब बाहिरै जाने भनेर सोचमा छु। अब कहिलेसम्म यसरी नेपाली युवाहरू चाहिँ बाहिर जाने होइन, देशै खाली भइसक्यो।
त्यो भनेको यति यङ हुँदा पनि अब यो देशमा भविष्य छैन, बाहिर जानुपर्छ भन्ने सोचमा तपाईँ पनि पुगिसक्नुभयो।
छैन। पुगिसकेको छु,
किन यो अवस्था, किन आज?
पुगिसकेको छु। र म त मेरो भाइ बहिनीहरूलाई पनि +2 सकेपछि त अब तिमीहरू नेपालमा बस्ने कामै छैन भनिदिन्छु। अब राम्रो मान्छेलाई बस्नै दिँदैन नि यहाँनिर। अब
होइन, यहाँ त बालेन शाहहरू, रवि लामिछानेहरू जस्ता व्यक्तिहरू त जन्मिए त।
नयाँ मान्छेलाई खोइ त बस्न दिएको? सरकार यसरी बसेको 6 महिना नभइकन यसरी खालि सरकारबाट बाहिर मात्र गराएको छ, नभएको दोष लगाएको छ, प्रतिशोध लिएको छ। राम्रो गर्छु भनेर आउने मान्छेलाई कति दुःख दिएको त यो त अन्याय हो नि त।
जस्तो तपाईँ जस्तो अब युवा यङ व्यक्तिहरू पनि आज रवि लामिछानेको रिहाईको पक्षमा यसरी सडकमा आइरहँदाखेरि तपाईँले कानुन बुझ्नु भएको छ, हेर्नु भएको छ, संविधान हेर्नु भएको छ नेपालको।
हजुर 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 हजुर।
अब उहाँमाथि जसरी प्रधानमन्त्रीले भन्नु भएको छ अहिले होइन, सत्तारूढ दलका नेताले भन्नु भएको छ उहाँ प्रतिशोध होइन, उहाँले गरेको कर्मको फल उहाँ भोग्दै हुनुहुन्छ, भोलि उहाँ निर्दोष भए बाहिर निस्किनुहुन्छ, यसमा तपाईँहरू सहमत हो?
उहाँहरूले चाहिँ आफ्नो कर्मको फल कहिले भोग्नुहुने त? त्यसो भए के राम्रो गर्नु भएको छ उहाँहरूले अरूलाई त्यस्तो दोष लगाउनलाई? उहाँलाई त नराम्रो कर्म गरेको के छ देखाउनु पर्यो। कति टाइम उहाँहरूले सरकारमा बस्न दिनुभयो? यत्रो वर्ष त पत्रकारै गरेर हिँड्नु भएको मान्छे हो, 6 महिना त सरकारमा टिक्न दिएको छैन। के चाहिँ गर्नुभयो? के कर्मको फल भोगिराख्नु भएको छ त उहाँले? त्यो प्रुभ गरेर देखाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो खुर्सानी आफू खाने, पिरो लाग्ने, त्यसपछि आक्रोश हामीमा पोख्ने भनेर उहाँले भन्नु त के भन्नुहुन्छ?
उहाँ कमेडी मान्छे जे पनि बोल्नुहुन्छ, म त उहाँलाई कमेडियन भन्छु।
देशको प्रधानमन्त्री केपी शर्मा ओली
म त उहाँलाई कमेडियन भन्छु।
किन?
उहाँलाई त कमेडी गर्न राख्दै हुन्छ कि के प्रधानमन्त्री बनाइरहेको उहाँलाई? के गर्नु भएको छ उहाँले?
गर्न के सक्नु भएको छ? त्यत्रो के भन्छ बाढी गयो, त्यत्रो बाढी पीडितहरूले त्यत्रो दुःख पाए, उहाँ कुन ठाउँमा पुग्नु भएको छ? कुन चाहिँ जिल्लामा गएर उहाँले के चाहिँ गर्नु भएको छ? खालि बाहिर बाहिर देश भ्रमण गरेर मात्र हुन्छ? नेपाललाई हेर्नु पर्यो नि त, आफ्नो देश चाहिँ सम्हाल्नु परेन? बाहिर मात्र डुलेर पैसा मात्र त्यस्तो गरेर त भएन।
तपाईँलाई मनपर्ने नेता यो देशमा को छ, को लाग्छ मनपर्ने नेता को? रवि लामिछाने सँगसँगै अर्को यो देश बनाउने भन्ने किन बालेन शाह?
बालेन शाह, बालेन शाह। उहाँले काठमाडौँलाई धेरै राम्रो बनाउनु भएको छ नि त। उहाँ एज अ म्यान पनि राम्रो हुनुहुन्छ, मलाई मनपर्छ उहाँ।
अबका युवा युवती तपाईँ हामी जस्तो एजका उमेरकाले पुराना दल शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड उहाँहरूलाई मान्ने अवस्था छैन,
यो त सबै हटाउनु पर्छ। अह जेरो।
किन त्यो अवस्था आयो?
के गर्नु भएको छ उहाँहरूले अहिलेसम्म? गर्नु भएको चाहिँ के छ? यो चाहिँ राम्रो गर्नु भएको छ भनेर इक्जाम्पल के छ त?
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, 10 वर्ष जनयुद्ध, महिलालाई तपाईँहरू जस्तो महिलालाई हामीले न्याय दियौँ उहाँहरूले भन्नु भएको छ।
जनयुद्ध गराएर के गर्नुभयो त? 62 63 आन्दोलन त्यत्रो गरेर यो गणतन्त्र लिएर आएको होइन, के भयो त 62 63को आन्दोलनमा? हामी त्यत्रो यत्रो बच्चा बच्चा थियौँ, मलाई त 62 63को आन्दोलन अहिलेसम्म पनि याद छ कि के भयो त त्यो लिएर आएर चाहिँ के चेन्जेस आयो त नेपालमा भनेर सोध्छु क्या म। बरु मलाई त पहिला त त्यो राज संस्था त्यही टाइमकै म राम्रो लाग्छ, म त राजा पनि मान्ने मान्छे हो।
होइन, उहाँहरू भन्नुहुन्छ हिजोका दिनमा बोल्न पाउनु हुँदैन थियो, अहिले बोल्ने अधिकार तपाईँहरूलाई यसरी यो माइकको अगाडि बोल्ने अधिकार हामीले दियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ उहाँहरू भन्नु।
बोल्ने अधिकार दिएर के भयो त? अहिले बोलेपछि यसले बोल्यो भनेर भोलि लडेर थुन्न बेर छैन, के बोल्न अधिकार दिएर मात्र के भयो त?
ए भनेको त्यो डर पनि सुरु भइसक्यो।
भइसकेको छ त। बोल्ने मान्छे कसलाई छोडेको छ र? यिनीहरूले सबैलाई लगिहाल्छ नि। पहिला राम्रो गर्नु पर्यो, त्यसपछि अनि मानिन्छ। राम्रो त अब गर्दैनन्। म
त्यसो भए बालेन शाहलाई पनि अब उहाँहरूले कुनै दिन केही मौका पायो भने जेल हाल्छन् भन्नेमा तपाईँहरू केही डाउटको स्थिति हुनुहुन्छ? डाउटमा हुनुहुन्छ? बालेन शाहलाई सक्नुहुन्न किन?
उहाँ चाहिँ अब कस्तो भने सरकारको यता फेरि उहाँ नगरपालिकाको उबाट हुनुभयो नि त। अब उहाँहरूको आफ्नो त्यो लाइक के भन्छ यस्तो दलहरू त्यस्तोमा त केही उहाँले त इफेक्ट त गर्दैन नि त उहाँ भएर। सो त्यसले गर्दाखेरि पनि उहाँलाई त्यस्तो हटाउने, अब उहाँको धेरै कामहरू त गर्न दिएका छैनन्, रोकेका छन्, तर उहाँलाई हटाउने नै भन्ने त्यस्तो प्रोसेसमा त लागेका छैनन् होला, लागे पनि सक्दैनन्,
त्यो बालेन शाहसँग सक्दैनन्।
सक्दैनन्।
जस्तो अब रवि सरलाई के हुन्छ होला, उहाँ हेर्नुहोस् 1.5 महिना भइसक्यो उहाँ देश दौडामा हुनुहुन्छ, अब पर्सामा पनि चितवनमा पनि चर्चा छ, अब तपाईँहरू के गर्नुहुन्छ, उहाँलाई के होला, कहिले निस्किनुहुन्छ, के छ तपाईँहरूको आकलन?
उहाँ छिटो निस्किनुहुन्छ, निस्किनु भएपछि बाघ भएर निस्किनुहुन्छ। अब मान्छे सबै चिन्नुभयो, अब बल्ल राजनीति बुझ्नुभयो। उहाँ पनि त भर्खर नयाँ नै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो, अब बुझ्नुभयो। अब चाहिँ यस्तो भएर निस्किनुहुन्छ कि होइन, त्यसपछि यस्तोहरू कसैले छुनै सक्दैन सरलाई।
ए भनेको अब उहाँ निस्किँदा बाघ भएर नै आउनुहुन्छ,
म त ढुक्क।
के भन्नुहुन्छ अन्तिममा?
छिटो फर्किनुहोस् रवि सर, त्यही भन्छु, छिटो आउनु पर्यो।
हस् हस्, thank you so much. हस् हस्।
हस्, thank you.
मण्डलामा किन आइरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साध्यो। जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि 4 महिनामै चुनावमा गइसकेपछि फोर्थ लार्जेस्ट पार्टी बन्यो, 20 सिटको पार्टी बन्यो। पछि उपनिर्वाचनसहित राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटको पार्टी बन्यो। यी पुराना राजनीतिक दलले यसरी नयाँ शक्तिको उदय हुन्छ र यो उदयले हामीलाई विस्थापित गर्छ भनेर सोचेका थिएनन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र सदन, सडक र सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले आफ्नो काम कारबारलाई अगाडि बढायो, त्यसपछि यो सरकार र पुराना दलहरू अतालिए। यहाँलाई जोडौँ, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भइसकेपछि विभिन्न प्रकरणहरूका भ्रष्टाचारीका फाइलहरू खोल्न थाले। यहाँले देख्न सक्नुहुन्छ, कृष्णबहादुर महरालाई हामीले बयानमा ल्यायौँ, बाँसबारीका जग्गाहरू राज्यको नाममा ल्यायो, विनोद चौधरी बयान दिन पर्ने परिस्थिति बन्यो, कैलाश सिरोया दोहोरो नागरिकता प्रकरणमा समातिनुभयो। त्यति मात्रै नभएर जब बेचैन झा पक्रिसकेपछि पुराना दलका बेचैन झा पक्रिसकेपछि उहाँहरूको चैन उड्यो। रातारात आर्जु, शेरबहादुर देउवा र केपी ओली बालुवाटारमा छलफल गरेर, बालकोटमा छलफल गरेर यो सत्ता समीकरण ढलेको यहाँहरूले देखिसक्नु भएको छ। यो पुराना दलहरू लामो समयदेखि यो देशमा भ्रष्टाचार गरेर यो देशलाई लुटेर बसेका थिए, आफ्ना मान्छेहरूलाई पोसेर बसेका थिए। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो त्यसपछि लुट्न नपाउने परिस्थिति निर्माण भयो। उहाँहरूको शक्ति र सत्ता गुम्ने परिस्थिति बनिसकेपछि अनेक ढङ्गबाट आक्षेप लाउने क्रममा यो व्यक्ति पहिला कहाँ कहाँ काम गरेको थियो त भनेर खोजी गर्दै जाने क्रममा ग्यालेक्सी मिडिया प्रणाली, गोर्खा मिडिया प्रणाली, ग्यालेक्सी टेलिभिजनमा एमडी भएकै कारण गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो। उहाँ सहकारीको न कुनै अध्यक्ष हुनुहुन्छ, न सञ्चालक समिति हुनुहुन्छ, न बोर्डमा हुनुहुन्छ, न ऋण समिति हुनुहुन्छ, न प्रत्यक्ष उहाँले साइन गरेर ऋण लिनुभएको, कहीँबाट लिनुभएको छैन। केवल त्यसको चेयरम्यानले त्यो पैसा ल्याएर ग्यालेक्सी मिडिया प्रणालीमा खर्च गरेको आधारमा त एमडी होस्, तैँले चेक काट्या, त सारा दोष तेरो भनेर राज्य जुन ढङ्गले उपस्थित भयो। यहाँलाई जोडौँ, 87 अर्ब 92 करोडको अपचलनमा सहकारी छानबिन समिति बन्यो, संसदीय छानबिन समिति। तर राज्य लगभग 88 अर्बमा 87 अर्ब 35 करोडमा राज्यको ध्यान छैन। यहाँले सुन्नु भएको छ, 88 अर्बमा बाँकी 87 अर्ब 35 करोड चलाउने को हो त, कसरी अपचलन भयो त? त्यसमा नगएर केवल 65 करोडमा गोर्खा मिडिया प्रणालीमा पैसा आएकै आधारमा सारा दोष लाउने काम गरिरहेका छन्। यो राज्यले एक किसिमले प्रतिशोध साध्ने काम गर्यो।
अनि सुन्नु न, जस्तो तपाईँले प्रतिशोध साध्यो भन्नुभयो नि, बेचैन झा पक्रिँदाखेरि प्रतिशोध नहुने, कैलाश सिरोहिया पक्रिँदाखेरि प्रतिशोध नहुने, त्यसपछि बालकृष्ण खानलाई बयानको लागि लिँदाखेरि प्रतिशोध नहुने, अनि रवि लामिछाने मात्रै पक्राउ पर्दा चाहिँ कसरी प्रतिशोध भयो त?
तर यिनीहरू हो। यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। कैलाश सिरुवालाई पक्रिएको भनेको दोहोरो नागरिकता प्रयोग गरेको आधारमा उहाँलाई छानबिन गरेर पक्रिएको हो। त्यो केसको गम्भीरता र विषयलाई हामीले बुझ्नुपर्छ। बेचैन झाको कुरा गर्नुहुन्छ भने भुटानी शरणार्थी प्रकरणमा फरार व्यक्ति हो, उहाँलाई प्रहरीले खोजिरहेको थियो, उहाँलाई पक्रिएको हो। त्यसकारण ती पात्रहरू जो प्रकरणमा जोडिएका छन्, भ्रष्टाचारमा जोडिएका छन्, तिनीहरूलाई पक्रिनु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्रिनुमा कारण चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको पैसा अपचलनमा पार्टी सभापतिले कहाँ कहाँ चाहिँ अपचलन गर्नुभएछ, प्रमाण छ भनेर सेतो कागज देखाउने युवा नेताहरूले के प्रमाण पेश गर्नुभयो त?
त प्रमाण खोज्नलाई अनुसन्धानको लागि पक्रेको हो नि त, अनुसन्धान।
यहाँले जोडौँ, अनुसन्धानलाई पक्रिनु भयो, तर जसको प्रत्यक्ष संलग्नता भएको हो, यहाँले धनराज गुरुङलाई हेर्ने हो भने सिआइबीले बयानमा डाकेर 3-4 घन्टा राखेर पठाइदिएको छ। यसभन्दा अगाडि हेर्ने हो भने माधव नेपाल, बाबुराम भट्टराईलाई घरमा गएर बयान लिएको छ, जो ललिता निवासको विषय प्रकरण हेर्ने हो भने जो रवि लामिछानेको संलग्नतै छैन त्यो व्यक्तिलाई चाहिँ यत्रो दिनसम्म राखेर पक्राउ गर्नु चाहिँ राजनीतिक प्रतिशोध हो। किन प्रतिशोध हो भने उहाँ स्वयंले ऋण लिएको हो, उहाँ सहकारी सञ्चालक समिति भएको हो, उहाँले सहकारी चलाएर डुबाएको भए हामी राजनीतिक प्रतिशोध भन्दैनथ्यौँ। यो देशमा कानुनी राज्य रहेछ, राज्यले कसैलाई छोडेन, ठिक गर्यो भनेर हामी ताली पिट्थ्यौँ। तर त्यहाँ कुनै कतै संलग्नता नभएको पात्रलाई समातेर यो किसिमले दुःख दिनु भनेको चाहिँ राजनीतिक प्रतिशोध हो, पहिलो कुरा। दोस्रो कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने त्यतिखेरको छानबिन भइरहेको, जतिखेर राजनीति आउनुभन्दा अगाडि उहाँ ग्यालेक्सीमा काम गर्दाखेरि उहाँ टिभी खोल्नुभन्दा केही पछि र अहिले पछिल्लो चरण छोडिसकेर आइसक्नु भएको थियो। कम्पनी ऐन अन्तर्गत के हुन्छ भन्दा जतिखेर 15% सेयर जीबी राईले ट्रान्सफर गर्ने क्रममा त्यसको जिम्मेवारी र लस एन्ड प्रफिट जीबी राईले बेहोर्ने गरी ट्रान्सफर गरिएको हो। जीबी राईले त्यतिखेर स्वामित्व आफ्नो हस्तान्तरण गर्दाखेरि पनि चित्त नबुझेको थियो भने मलाई तपाईँको खर्च गर्ने हामीलाई चित्त बुझेको छैन, यसकारण म कम्पनीको स्वामित्व लिन्न भन्नु पर्थ्यो। यो कम्पनी ऐन आकर्षित हुने कुरामा सहकारी ठगी लगाइएको छ। सहकारी ठगी हुन सहकारीको चेयरम्यान हुनु पर्यो, समितिमा हुनु पर्यो, लेखा समिति हुनु पर्यो, लोन समिति हुनु पर्यो, वा लोन लिएर लोन नतिरेसी बचतकर्ताको बचत अपचलन भएको ठहर हुनुपर्छ। यी कुनैमा रवि लामिछाने हुनुहुन्न। जो संसदीय छानबिन समितिलाई पनि यो 88 अर्ब चाहिँ कसरी अपचलन भयो, जनताको बचत कसरी फिर्ता गर्ने, यसमा केन्द्रित भएर अनुसन्धान गर्न भनिएको थियो। त्योभन्दा बाहिर गएर जीबी राईले चाहिँ गोर्खा मिडिया प्रणालीमा पैसा लगेको रहेछ, एमडी रवि लामिछानेमाथि कारवाही हुनुपर्छ भनेर सिफारिस गर्यो। जीबी राईको 41वटा कम्पनी, बाँकी 40वटा कम्पनी पनि जीबी राईको लगानी छ नि त। जीबी राईले 8-9 अर्ब अपचलन गरेको छ नि त। 8-9 अर्ब अपचलनमा प्रश्न चिन्ह किन उठेन? ती कम्पनीको एमडीहरूलाई किन पक्रेन? किन ती कम्पनी रवि लामिछाने छैन? किनकि ती कम्पनीका व्यक्तिले अहिलेका नेताहरूको विरासत गुमाउँदैनन्। रवि लामिछाने आयो भने विरासत गुम्छ। 21 सिटको पार्टी बन्यो, पहिला पत्याएका थिएनन्, थ्रेसहोल्ड पनि घट्दैन, रविले नि जित्दैन भन्थे। 21 सिटको पार्टी बनिसकेपछि भोलि बालेन, हर्क, गोपी हमाल जस्ताका पनि स्वतन्त्रमा एउटा हाइप भइसकेपछि अब हाम्रो खैरात छैन भनेर हिलो छ्याप्ने। किन हिलो छ्याप्ने भन्दा नयाँ नयाँ भन्थ्यौ नि, नयाँ पनि त एउटै रहेछ त भन्न पाइयो नि त, नयाँ पुरानो उस्तै हो भन्ने भाष्य बनाउनको निमित्त गरिएको छ। दोस्रो कुरा 84को यो अभियानलाई रोक्नको लागि गरिएको छ। यसकारण राजनीतिक प्रतिशोध हो। अरूलाई पक्रनु पर्ने कारण र पार्टी सभापतिलाई पक्रनु पर्ने कारणको फरक छ, मुद्दाको प्रकृति फरक छ। यसकारण राजनीतिक प्रतिशोध हो। यद्यपि राज्यले पक्रेको छ, न्याय नपाए गोर्खा जानु भन्थे, यो गोर्खा राज्य हो, न्याय प्राप्त हुन्छ, सम्मानित अदालत र सम्मानित न्यायाधीशले न्याय दिनु हुनेछ भन्ने कुरामा हामी क्लियर छौँ।
अनि अर्को कुरा, तपाईँहरूले सुरु सुरुमा चाहिँ चर्को आन्दोलन गरिराख्नु भएको थियो, पोखरामा पनि एक हप्ता निरन्तर आन्दोलन गर्नुभयो, पानीको फोहोरा अर्सु ग्यास पनि प्रहार गरियो। त्यसपछि काठमाडौँमा पनि केही दिन निरन्तर प्रदर्शन गर्नुभयो चर्कै रूपमा। तिहारपछि चाहिँ दोस्रो चरणको आन्दोलन हुन्छ भन्ने कुरा थियो, त्यो दोस्रो चरणको आन्दोलन चाहिँ कहाँ छ अहिले?
पार्टीले के सोच्यो भन्ने कुरा यहाँलाई व्यक्त गर्न चाहन्छु भने पार्टीले सुरुमा रवि लामिछानेमाथि समेटिसकेपछि राजनीतिक प्रतिशोध भएर हामीले विरोध गऱ्यौँ। यद्यपि हाम्रो विरोधको स्वरूप चक्काजाम थिएन, नेपाल बन्द थिएन, हामीले यात्रुलाई दुःख दिएनौँ, सडक बन्द गरेनौँ, रक्तपात भनेर मानवीय क्षति भएन। हामी रचनात्मक ढङ्गले सृजनशील तरिकाले प्ले कार्ड बोकेर स्वतःस्फूर्त आएका जनताहरूले आन्दोलन गरे।
तर आन्दोलनको स्वरूप के हो भन्नुहुन्छ भने हामीले त्यतिखेर पनि गाउँ गाउँबाट जिल्ला जिल्लाबाट मान्छे ल्याएर आन्दोलन गरिएको होइन, स्वतःस्फूर्त आउने सङ्ख्याको आधारमा हो। दोस्रो चरणको आन्दोलनको कुरामा चाहिँ उपनिर्वाचन रहेको कारणले गर्दा पार्टी त्यता केन्द्रित भयो। पार्टीका अन्य कामहरू पनि छन्, जिल्ला अधिवेशन गर्ने, पालिका अधिवेशनहरू गर्ने, प्रदेशका अधिवेशन र भेलाहरू गर्ने, प्रशिक्षण गर्ने, सँगसँगै उपनिर्वाचनको कारणले गर्दा हामी त्यता केन्द्रित भयौँ।
यो भनिराख्दाखेरि चाहिँ तपाईँले उपनिर्वाचनको कारण अर्को कारण भन्नुभयो नि, यो बाहिर चाहिँ के छ भनेपछि हल्ला अथवा खबरै जे भने पनि पार्टीको चाहिँ नेताहरू चाहिँ एउटा पक्षतिर, अब एउटा पक्ष चाहिँ आन्दोलन नगर्ने।
छ। मैले यहाँलाई के व्यक्त गरौँ भने हाम्रो पार्टी भनेको बुलेटबाट होइन ब्यालेटबाट आएको पार्टी हो। हामी बन्दुक पड्काएर रक्तपात गरेर आएका होइनौँ। जतिखेर पार्टी स्थापना भएपछि 4-5 महिना निर्वाचन हुँदा जब मतपेटिकाबाट घन्टीमा छाप लागेका, हरेक घन्टीका छाप लागेका मतपत्रहरूले एउटा क्रान्ति गरेको थियो, उद्घोष गरेको थियो, नयाँ अभियानलाई एउटा उजागर गरेको थियो। त्यस कारणले गर्दा उपनिर्वाचन भइरहँदा उपनिर्वाचन केन्द्रित गर्ने, हाम्रो काठमाडौँमा 16 नम्बर हाम्रो उम्मेदवार छ, हामी त्यो काठमाडौँमा विजय प्राप्तको निम्ति लागेका छौँ, जिल्ला जिल्ला भेलामा लागेका छौँ, नेताहरू त्यहाँ केन्द्रित छन्। तपाईँले काहीँ कतै फुटको असमझदारीको कुरा देख्नुभएको छैन। यहाँहरू जिल्ला भेलामा नेताहरू गइरहेका छन्, प्रशिक्षणमा केन्द्रित छन्, चुनावी कार्यक्रम केन्द्रित छन्, पार्टीलाई सङ्गठित हिसाबले सुदृढ गर्ने र नयाँ ढङ्गले अगाडि बढाउने। आज सभापतिले यता अल्मलाएर सबै राजनीतिक शक्ति र नेता नेतृत्व यता केन्द्रित भएको खण्डमा हाम्रो पार्टीलाई क्षति पुग्ने महसुस भइसकेपछि पार्टीले के निर्णय गर्यो भने स्वतःस्फूर्त युवाहरूको एउटा विरोध प्लेकार्ड बोकेर गर्ने आन्दोलन कायम रहन्छ, पार्टी सङ्गठन कार्यक्रम भेलामा केन्द्रित हुने भनेर हामीले पार्टीलाई सुदृढ गर्नको निमित्त र तोकिएको सेड्युल अनुसार सभापति निस्किएपछि हामी महाधिवेशनमा नि हामी केन्द्रित छौँ, त्यता केन्द्रित भएर काम गरेका छौँ। पार्टीमा कुनै किसिमको विवाद होइन। हामी सधैँ यही आन्दोलन पार्टी केन्द्रित भएर पार्टीका सङ्गठन, राजनीतिक कार्यक्रम, सैद्धान्तिक कार्यक्रमहरू नि बिजी हुनुपर्ने भएर पार्टी पङ्क्ति र नेतृत्व त्यता बिजी छ।
अबको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
अबको आन्दोलन पार्टीले छलफल गर्छ। एउटा व्यक्तिले यो आन्दोलन यसरी विभिन्न इन्ट्रेस्ट हुन्छ, कसै आमरण अनसन बसौँ भनिरहेका छन्, कोही स्वतःस्फूर्त जनतालाई छोडिदिउँ भनिरहेका छन्, कोही अब चक्काजाम गरेर अगाडि बढ्नुपर्छ, आन्दोलन स्वरूप बदल्न पर्ने भनिरहेका छन्। यद्यपि सबैको छलफल गरेर डेमोक्रेसीमा हामी लोकतन्त्र मान्ने पार्टीमा सबैको छलफल गरेर एउटा निचोडमा पुगेर पार्टी केन्द्रीय समितिले जो निर्णय गर्छ त्यो निर्णयअनुसार पार्टीले आन्दोलनको खाका सार्वजनिक गर्छ। हाम्रो एउटा आन्दोलन भनेको अहिले भएको उपनिर्वाचनमा 2-4 ठाउँ सिटमा मात्रै हामी जित्ने हो भने त्यो पनि हाम्रो आन्दोलन हो। बालेनले एउटा महानगरको मेयर जितेर देशभरि एउटा आन्दोलन मचाइरहनु भएको छ। हामी त्यही बालेनलाई एउटा सारथीको रूपमा कार्यपालिका सदस्य, वडा अध्यक्ष 16 नम्बरको हामी दिएर पठाउन चाहन्छौँ। त्यो पनि एउटा आन्दोलन हो। आन्दोलनका विभिन्न किसिमको हुन्छन्, एउटा जनप्रतिनिधिले राम्रो काम गर्नु पनि आन्दोलन हो। त्यसकारण हाम्रा आन्दोलनका स्वरूपहरू यो विषयमा कसरी हुने भनेर पार्टी केन्द्रीय समितिले छलफल गरेर सबैको अपनत्व हुने गरी एउटा साझा निर्णय हुन्छ।
पनि हाम्रो स्वतःस्फूर्त हामी रवि लामिछानेलाई चाहिँ काठमाडौँ ल्याएको भन्ने हामी जानकारी पाएपछि स्वतःस्फूर्त रूपमा चाहिँ उपस्थिति हो हाम्रो यो।
जस्तो यहाँ त पोखरा पनि जानुभयो होइन, उहाँलाई सुरुवाती पक्राउ पर्दै देख्दाखेरि त्यहाँ घाइते पनि हुनुभयो, फेरि काठमाडौँमा आएर यसरी प्रदर्शन, यसरी यो आन्दोलन गरिरहँदाखेरि त्यो पोखराको घाउ, त्योको पीडा बुझ्नु भएको छैन भन्ने जस्तो लाग्छ?
होइन, हजुरले चाहिँ कास्कीको कुरा गर्नुभयो होला। हो, कास्कीमा म असाध्यै चाहिँ नि म माथि डन्डी प्रहार भयो, टाउकोमा चोट छ, अहिले पनि तपाईँको खुट्टामा पुरै चोट नै चोट छ। तर मलाई चाहिँ अहिले यो न्यायको लागि मलाई यो घाउ चोट बिर्सिएर, मेरो स्वास्थ्य अवस्थालाई बिर्सिएर अहिले चाहिँ म एउटा मैदानमा होमिनुपर्ने एउटा बाध्यता छ। किन छ भनेदेखि रवि लामिछाने जस्ता इमान्दार मान्छेको लागि चाहिँ हामीले बोलेनौँ भने, अब हामीले चाहिँ राज्य भ्रष्ट सरकार लागिराख्दाखेरि चाहिँ हामी उहाँको पक्षमा लागेनौँ, इमान्दार मान्छेलाई जोगायौँ भने यो देशमा तपाईँ हामी जस्ता इमान्दार मान्छेहरू सायदै देशमा बस्नु पर्दैन जस्तो लाग्छ।
जस्तो प्रवीण सर, अब तपाईँ जतिको बुझ्ने व्यक्ति हुनुहुन्छ, अहिले बौद्धिक व्यक्ति हुनुहुन्छ होइन, पार्टीको एउटा जिल्ला कमिटी हाँकिराख्नु भएको छ, एउटा न्यायिक प्रक्रियामा गइसक्यो अब होइन, न्यायिक निरूपण भोलि त्यो के हुन्छ त्यो न्यायालयको हातमा छोडिदिएर अब तपाईँहरूले त्यो कुर्नुपर्ने अवस्था होइन। फेरि यसरी सडकमा आइरहँदाखेरि तपाईँहरूको त साग त झन् गुम्ने अवस्था आयो, आम जनतामा अझ नकारात्मक असर पर्दैन यसले?
तपाईँको यो आम संचार मिडियाबाट फेरि पनि म के एउटा आग्रह, एउटा आह्वान गर्न चाहन्छु भने न्यायालयप्रति हाम्रो असाध्यै आशा र भरोसा भनेको न्यायालय हो। यो सरकारप्रति कहिल्यै पनि रहेन। किन रहेन भन्नुहुन्छ भने यो सरकार भ्रष्टहरूकै घेराबन्दीमा छ, यो मन्त्रीमण्डल नै घेराबन्दी छ। यदि सरकारले चाहने हो भने यो मन्त्रीमण्डलमा तपाईँको चाहिँ दर्जनौँ संसदमा तपाईँको चाहिँ भ्रष्टाचारी माफियाहरू पेरिफेरीमा छन्, तिनीहरूलाई कारवाही गर्न सक्छ? प्रश्न उठ्दाखेरि रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कारवाही गरोस्, केही फरक परेन। रवि लामिछानेलाई तपाईँको छानबिन समितिले पनि कहीँ कतै संलग्न नभएको पुष्टि गरेको अवस्था थियो। यदि उहाँलाई प्रश्न उठ्दाखेरि कारवाही गर्नुपर्ने हो भने हिरासतमा बाहिर राखेर पनि तपाईँको चाहिँ छानबिन गर्न सक्ने अवस्था थियो। तर यो सरकार प्रतिशोध साध्नको निमित्त पूर्वाग्रही भएर एकदमै निरङ्कुशका साथ नै तपाईँको रवि लामिछाने प्रतिशोध साधेर उहाँलाई हिरासतमा लियो। त्यसको लागि चाहिँ हाम्रो गम्भीर आपत्ति हो।
ल ठिक छ, उहाँलाई हिरासतमा लियो, तपाईँको दैनिक नै तपाईँको विभिन्न अभियोग लगाएर, विभिन्न अभियोजन लगाएर उहाँलाई एउटा 90 दिन 60 दिन कटाउने एउटा तपाईँको चाहिँ नि एउटा रणनीतिको साथ सरकार लागेको छ। त्यसको विरुद्ध पनि हाम्रो स्वतःस्फूर्त उपस्थिति हो। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
ए भनेको ऐतिहासिक जनआन्दोलन फेरि तेस्रो जनआन्दोलन सुरु हुन्छ।
डेफिनेटली यो तपाईँको रेकर्ड गरेर राख्नुहोस्, हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि रवि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन। यदि ल्याकत छ भने उहाँलाई हिरासतमा बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था थियो, तर भ्रष्टहरूलाई जोगाउने, सहकारी पीडितलाई न्याय नदिने यो सरकार रातारात बनेको किन? यो पुष्टि भइसकेको छ। रवि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू, अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रवि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौँको हजारौँको उपस्थिति हो। त्यस
त्यसो भए सरकारले को कोलाई बचायो, को को भ्रष्टलाई सरकारले संरक्षण गरिरहेको छ भनिदिनुहोस्, खुलाइदिनुहोस् त।
अब तपाईँलाई ठ्याक्कै नाम लिनुपर्दा नाम लिएर साथ यदि तपाईँले भनेकै जस्तो मैले नाम लिएँ भने सही कुरा गर्नुभयो।
होइन, तथ्य प्रमाणका आधारमा भनिदिनुहोस् तपाईँले ठ्याक्कै।
तपाईँले तपाईँकै मिडियाबाट सार्वजनिक भएको आधारमा र आधारमा मात्र होइन, पुष्टि भएकै आधारमा शरणार्थी काण्ड, बालौटारका काण्डहरू, दर्जनौँ काण्डहरू तपाईँ हामीलाई लिपिबद्ध रूपमा छ। पछिल्लो समय त तपाईँको कम्बोडिया पनि आएको छ, कति पुष्टि होला न पुष्टि भएका आधारमा डकुमेन्ट फेक होला, तर त्यहाँ भएका उनीहरूले भ्रष्ट माफियाहरूले लुकाएको पैसा फेक होइन। याद रहोस् सरकार,
तर फेक भनेर दुर्गा प्रसाईलाई आज जेलमा हालिएको छ, यो अवस्था देख्न सक्नुहुन्छ।
डकुमेन्ट फेक हो, डकुमेन्ट उहाँले लिएर आएको डकुमेन्ट चाहिँ प्रमाणित नभएको डकुमेन्ट हो, तर उहाँहरूले लगानी गरेको चाहिँ फेक होइन नि त। फेरि तपाईँको मिडियाबाट पुष्टि भएको आधार खोज्नुहुन्छ भने अहिले पनि एजियाटा कम्पनीमा तपाईँको लगेर तपाईँको डकुमेन्ट अनलाइनमा गएर हामीले हेर्ने हो भने अहिले पनि उहाँका नामसहित नै तपाईँको चाहिँ देखिन्छ। केपी ओली, खड्गप्रसाद ओली लगायतका नामहरू, दर्जनौँ नामहरू त्यहाँ स्पष्ट लेखिएको छ। हामीले अब तपाईँको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय कम्पनी ISO 9001 approve भएका इन्टरनेसनल कम्पनीको हामीले त्यो लिस्ट नै फेक भन्ने, हामीले यदि फेक हो भने त्यो राज्यले केपी ओलीले म होइन भनेर मुद्दा हालोस्, हामी तयार छौँ, तपाईँको पक्षमा लिन तयार छौँ। यी माफिया बाहरू, तपाईँको दर्जनौँ भ्रष्टाचारी सरकारमा लागेका बाहरूलाई अब देश कति लुट्नुहुन्छ लुट्नुहोस्। अब हामी आम नागरिकहरू टुलु टुलु हेरेर बस्न सक्दैनौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
जस्तो सरकारले अब यी सानातिना दलहरूबाट यो देश मुलुक बन्दैन, यो 21 सिट हुने, 30 सिट हुने, प्रधानमन्त्री पनि चाहिने, मन्त्री पनि चाहिने, अब दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्छ, सुशासन दिनुपर्छ, जनताको विकास जनताका पक्षमा लाग्नुपर्छ भनेर उहाँहरू एक ठाउँमा आएको उहाँहरू भनिरहँदाखेरि विश्वस्त हुनुहुन्न। उहाँहरू दुई ठुला दल एक ठाउँमा आउँदा सुशासनको पक्षमा छैनन्।
हामी नागरिकले दिएको पछिल्लो म्यान्डेट एमाले र काङ्ग्रेसलाई म्यान्डेट दिएको, हामीले म्यान्डेट मान्नुपर्छ। तर तपाईँको त्योभन्दा बाहिर रहेका अधिकांश दलहरू बाहिर छौँ, बहुमत उनीहरूको छ, तर गर्नुहोस्, यो देश बनाउनुहोस्। 84सम्म कति बनाउनुहुन्छ बनाउनुहोस्। तपाईँ देश बनाउन आएको कि लुट्न आएको? यदि उहाँले देश बनाउनुको रातारात सरकार परिवर्तन भएको भने अहिले पनि काठमाडौँ जस्तो ठाउँमा पानीको लागि लड्नुपर्ने, स्वास्थ्यको लागि लड्नुपर्ने, शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने यो भ्रष्ट माफिया के रवि लामिछाने यो देश बिगारेको 2 वर्षमा?
सरकार सुशासनको पक्षमा छैन। सरकारले भनिरहेको छ हाम्रै नेता भए पनि लीलावल्लभ अधिकारीलाई हामीले पक्राउ गऱ्यौँ, धनराज गुरुङलाई बयानका लागि सिआइबीमा पठायौँ, उहाँले भन्नु भएको छ सुशासनको पक्षमा छैन सरकार।
भन्न सर यस्तो हो क्या, अब के हुन्छ भने अब यो कतिपय बेलामा चाहिँ यो अब मानिलिउँ तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ। अब मेरो चाहिँ बच्चाहरूले बाहिर गएर तपाईँको चाहिँ झगडा गरेछ होइन, झगडा गरो, झगडा भन्दा पनि अब कुटपिट, अब यसो सामान्य झगडा भयो। सामान्य झगडा हुँदाखेरि अब मैले गएर चाहिँ मेरो बच्चालाई हिर्का जस्तो गरेर अर्कोचोटिलाई चाहिँ उसलाई चाहिँ अलिकति त्यो सतर्क गरे जस्तो भयो क्या सर। यो कुरा बुझ्नुभयो नि। यो भनेको के हुन्छ भने यताबाट पेलेर तपाईँको लम्ब्याउने कुरा छ, अनि उताबाट गरे जस्तो गरेर सरकार आफ्नै छ यार, हिजो जति बेला चाहे त्यति बेला निकालिदिइहाल्छ नि, छानबिन समिति गठन गर्छ, गरेर अनुसन्धान गर्छ, केही पनि भेटेन भनिदिन्छ। सरकार उसको हातमा छ, प्रशासन उसको हातमा छ, गृह उसको हातमा छ, सबै कुरा उसकै हातमा छ त कसरी हुन्छ यो? हुँदै हुन्न नि।
तर सरकारले भने प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्न तयार छौँ, प्रमाण ल्याउनुहोस्, कम्बोडियाको विषय पनि प्रमाण ल्याउनुहोस्, म बहस गर्न चुनौती दिन्छु भनेर उहाँले दरबार मार्गबाट त्यो भन्नुभयो। प्रमाण खोज्दैछ सरकार।
होइन, कम्बोडियाको विषयवस्तु भनेको त्यो फरक पाटो भयो, त्यसमा तपाईँको छानबिन भइरह होला, के भइरह होला, त्यो फरक पाटो भयो। तर तपाईँको रवि लामिछानेको विषयमा त अरू केही पनि होइन कि त्यसमा ढुक्क हुनु के हामीले लुटेर अब खान पाउँदैनौँ।
हाम्रो लुटीखानी गरिखानी बाटो बन्द हुँदैछ, 84मा हाम्रो पत्ता साफ हुँदैछ। अब बिस्तारै बिस्तारै जनताले पनि रासपालाई घन्टीलाई चाहिँ विश्वास गर्न थाले। ओहो, यतिको युवाले यतिको मान्छेले चाहिँ यसमा यतिका लागेका चाहिँ तपाईँको चाहिँ 101 होनहार सांसदहरू छन्, जुन चाहिँ तपाईँ हिजो सरकारमा हुँदाखेरि सदनमा तपाईँको चाहिँ 121 जना सांसदहरू त्यत्र होनहार हाम्रा सांसदहरू थिए। हिजो तपाईँहरूले आफै विचार गर्नु न, जनता जब तपाईँको कुनै एउटा पाटोबाट फरक पाटोमा एउटा पक्षमा आइदिन्छ नि, तब के हुन्छ भने मान्छेलाई यो लुटीखानी मान्छेहरूलाई चाहिँ तपाईँको मेरो यो घैँटो फुट्न लाग्यो, अब मैले पाउँदिनँ भनेर चाहिँ अनि त्रास हुन थाल्यो क्या। थ्रेट भएपछि अनि बल्ल यिनीहरू चाहिँ अनि अब यसलाई फसाउँ के, यसलाई फसाउँ कहाँबाट हुन्छ, तथ्य प्रमाण के कुरा गर्नुहुन्छ यार। अहिले भर्खरै अब यो बोल्न त मिल्दैन, तपाईँलाई अहिले भर्खर फसाइदिन सक्छ सामान्य, के प्रमाण चाहियो तपाईँलाई? अहिले मैले आएर तपाईँको मैले किन
न्यायालय प्रमाण खोज्दैन, प्रमाण हेर्दैन।
हो त्यही नहोस् भनेर हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पार्ने, प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावरले पनि भ्याउँदैन होइन। अनि बाहिर राखेर गर्नु पनि अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के, आँखा चिम्लेर विश्वास छ। त खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु दाइले केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ। वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ सत्ता छ गर्नु, भित्र राखेर गर्नु, केही फरक परेन। तर अनुसन्धान गरोस्, तर न्यायालयमाथि हस्तक्षेप चाहिँ नगरोस्।
त्यसो भए तपाईँले भने जस्तो अब राखुन् जति पनि राखुन् भनिरहँदाखेरि चितवन पनि लाने कुरा छ, पर्सामा पनि उहाँमाथिको उजुरीको विषय कुरा छ। अब उहाँलाई यो राज्यले के के गर्छ होला त, तपाईँहरूको पूर्वानुमान कति दिन राख्छ होला भन्ने तपाईँहरूले के गरिरहनु भएको छ पूर्वानुमान?
यस्तो हो क्या सर, अब पर्साको कुरा आयो, चितवनको कुरा आयो, मैले भन्नुभन्दा अगाडि सूर्य थापाले भन्दा होइन, छानबिन देशै घुमाइदिन्छु भने होइन, देश घुम्ने भयो भने होइन। अब उहाँले भनिसक्नुमा त पहिले प्लानिङ गरेर बस्नु भएको छ, हामीले भन्नै पर्दैन, घुमाउँछन् कतिवटा देश घुमाउँछन्। अब देश नभएर भोलि विदेश पनि घुमाइदेला फेरि होइन, भनेको छ नि त, पहिले भनिसकेको छ नि त।
भनेको यसले तपाईँहरूलाई फाइदा हुन्छ कि यसले अब यो 84 84को जुन नारा छ त्यसले चाहिँ तपाईँहरूले धक्का खाने स्थिति आउँछ?
अब एउटा कुरा क्या, अब यसमा चाहिँ धक्का भन्दा पनि हामीलाई यो तपाईँको चाहिँ राजनीतिको त्यसमा चाहिँ दाइलाई यसरी गरिरहँदा दाइ सर्लक्क तपाईँको चाहिँ अब भनौँ न दाइलाई अहिले दुःख छ, अब केही गर्छु भनेर एउटा चाहिँ त्यो लेभलमा बसेर आएको एउटा केटो दाइ, मेरो दाइ हुनुहुन्छ होइन, त्यसरी तपाईँको हरेक सम्पन्न सुविधामा बसेर आउनु भएको, देशलाई केही गर्छु भनेर आउनुभएको थियो, 2 वर्ष नपुग्दै अब गढीखानी बाटो सक्यो भनेर चाहिँ तपाईँको विभिन्न अहिले लगाएर राखिरहेछन्। दाइलाई पीडा छ, तर मेरो चाहिँ के हो भने ठिक छ, मजाले अनुसन्धान गरौँ, हस्तक्षेप नहोस् सरकारको, अनुसन्धान गरेर क्लिन चिट भएर आउनु पर्यो। अब दाइ आउनुहुन्छ, क्लिन चिट भएर आउनुहुन्छ, त्यसपछि यिनीहरूले कसले रोक्दो रहेछ अनि त्यसपछि हेरौँला के। 84 त तपाईँको छोडिदिनु, 84 त मैले भन्नै पर्दैन, जनताले बोल्छ, अब जनता बोल्छ, अब तपाईँ हामीले बोल्ने होइन, जनता बोल्छ, जनता उर्लेर आउँछ। 16 नम्बरको अब हेरौँ, अहिले उपनिर्वाचन अहिले तपाईँको मतदान भइरहेछ, त्यहाँ पनि हेरौँला के हुँदैछ होइन। अब जनता बोल्छ के सर 84मा।
ए भनेको विश्वस्त हुनुहुन्छ 84मा जनताले बुझेर रवि लामिछानेलाई जसरी अहिले उहाँमाथि देश दौडा भइरहेको छ यसको प्रतिक्रिया रूपमा जनताले त्यो दिन्छन्।
अब त्यति पनि बुझेन भने त म आफै 11 वर्ष विदेशबाट बसेर आएको मान्छे हो होइन, विदेशमा दुःख गरेर विदेशको केही धन सिप यहाँ ल्याएर केही स्किल यहाँ ल्याएर केही गर्छु भनेर आएको मान्छे हो र देश बनाउनु पर्छ भनेर लागेर म आफै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको मान्छे। त्यति गर्दा पनि जनताले बुझेनन् भने अब अरूको चाहिँ थाहा छैन, म चाहिँ आफ्नो मन मारेर म चाहिँ फेरि विदेश जान्छु सर। यहाँ अब त्यति गर्दा गर्दा पनि जनता बुझ्दैन भने त अब के भन्ने त।
अब अन्तिममा जस्तो लीला वल्लभ अधिकारी जो जापान काण्डमा अहिलेकै सत्तारूढ दलका एकजना कानुन मन्त्री हुनुहुन्थ्यो कोशी प्रदेशबाट, उहाँमाथि निलम्बन भयो, कारवाही गर्यो पार्टीले।
हजुर हजुर।
यद्यपि अहिले पछिल्लो समय 11 जनालाई कारवाही गर्ने, उहाँलाई चाहिँ कारवाही मुद्दा नै नचल्ने निर्णय जुन गरेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यस्तो हो कि सर, मैले अघि भने नि त, तँ कुटाए जस्तो गर म रुवाए जस्तो गर्छु, कुरा बुझ्नुभयो नि, त्यति हो। मैले यति मात्रै भने, तँ कुटाए जस्तो गर म रुवा जस्तो गर्छु, यताबाट हल्का पिटाए जस्तो गर्छु म रुवाएर जस्तो, भित्र त कुरो मिलिसकेको छ त फेरि सक्यो त।
कि उहाँमाथि अन्याय नै भएको रहेछ भन्ने सरकारले बुझ्यो? उहाँमाथि जापान जाँदा पनि उहाँले मलाई केही पनि थाहा थिएन, म पनि यसको अन्यायमा परेँ उहाँले जसरी भन्नुहुँदा त्यो विषय आयो कि भन्ने पनि बुझ्न सकिन्छ?
होइन, त्यस्तो केही पनि छैन सर, त्यो केही छैन, यी सबै भित्रभित्र मिलेका छन्, सबै कुरा आफ्नो ठाउँमा छ, सबै कुरा छन्। त्यही भएर यसमा यो विषयमा धेरै बहसै नगरौँ होइन, यो पनि अनुसन्धानकै क्रममा जाला होइन। अनुसन्धान क्रममा मैले मेरै सभापतिको विषयमा त बोलिरहेको छैन, न्यायालयप्रति विश्वास छ भनेर बसिरहेको छु, त्यो विषयमा बहस किन गर्ने, मेरो पार्टै भएन नि त्यो त, उहाँहरूकै कार्यकर्ता आएर बोल्लान् नि।
हस्, thank you so much.
हस्।
हस्।
केही समय अगाडि हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले के भन्नुभएको थियो भने अहिलेका युवाहरूलाई नेपाल मन पर्दैन, विदेश मनपर्छ, उहाँहरू रहर पुरा गर्न जानुभएको छ, फर्केर आउनुहुन्छ भनेर भन्नुभयो। तर आज फर्केर कोही आयो?
रोजगारीका अवसर हेर्नुहोस् है, रोजगारीको कुरा गर्दा बडा मार्मिक कुरो छ। हेर्नुहोस्, दुईटा युवाहरू दिन दहाडे के गोलीले उडाइए, देशको प्रधानमन्त्रीले हत्या भयो युवाहरूको भनेर भन्यो। हेर्नुहोस्, परीक्षा दिन पाऊँ भनेको थिए, तिनको माग, व्यवस्था फाल्छु भनेका थिएनन्, प्रधानमन्त्री मुर्दाबाद भनेका थिएनन्, म प्रधानमन्त्रीलाई गोली ठोक्छु पनि भनेका थिएनन्। तर ती युवाहरूको सपनाको हत्या भएर ती युवाहरूको मृत्युलाई 10 लाख रुपियाँमा साटियो के। हेर्नुहोस्, त्यसकारण हामीले के भनिराखेका छौँ भने यो 3-4 लाख रुपियाँ किर्तिपुरको डाँडोमा ल्यापटप खेलाएर आउने भएको भए ती युवाहरूले मृत्युवरण किन गर्थे? र ती युवाहरूको मृत्युको हत्या हो भनेको हत्याको रिपोर्ट आज किन सार्वजनिक हुन सकिराखेको छैन? त्यसकारण यो लोकतन्त्र हो भने सार्वभौम नागरिक हामी हौँ र हामी विदेश जान चाहँदैनौँ, हामीलाई रोजगारी चाहियो। कति हजार युवालाई रोजगारी दिन सक्नुहुन्छ गगनजीले? हामी खुला प्रश्न गर्छौँ, यदि गगनजीले त्यो रोजगारीको बाटो खोल्न सक्नुहुन्छ र एउटा डाँडामा गएर ल्यापटप खेलाएर नेपाली युवाले 3-4 लाख कमाउँछ भने म गगनजीलाई प्रधानमन्त्री बनाउने अभियानका लागि झोला बोकेर हिँड्न तयार छु।
होइन, यो असम्भव कुरा पनि त होइन नि त। यो कुरा वास्तवमै यदि देशमा एउटा चाहिँ राम्रो सुव्यवस्था ल्याउने हो भने यो असम्भव कुरा पनि त होइन नि। 10-15 वर्षमा त्यो हुने कुरा त
शेरबहादुर देउवाले गर्न नसकेका कुरा गगनजीले गर्न सक्नुहुन्छ? गगनजी त आज शेरबहादुरजीको झोलाभित्र छिरेर प्रधानमन्त्री बन्ने सपना देख्दै हुनुहुन्छ। उहाँहरूले देशको समृद्धि र विकासको सपना देख्नुभयो होइन भने निवर्तमान प्रधानमन्त्री प्रचण्डले संसदभित्र भन्नुभएको थियो, हामीले केही थान भ्रष्टाचारीहरूको फाइल खोल्न लागेका थियौँ, सरकारलाई रातारात बिचौलियाले तस्करहरूले ढालिदिए राति 12 बजे भनेर भन्नुभयो। त्यो कुरालाई खण्डन गर्न सक्नु भएको छ उहाँहरूले? यो मेरो शब्द होइन, मैले भनिराखेको छैन उहाँहरूलाई माफिया र तस्कर। प्रचण्डले भनेको जवाफ उहाँहरूले दिनुपर्छ कि पर्दैन? प्रतिपक्षी दलको नेता संसदभित्र कराएर भनिराखेको छ यो चाहिँ संसद र माफियाहरूको सरकार हो भनेर, त्यसको जवाब दिनुपर्छ कि पर्दैन गगनजीले? गगनजीले युवाहरूलाई झुटा सपना नबाँड्न र अब यो देशको नेतृत्व गर्ने सपना नदेख्नका लागि म गगनजीलाई आग्रह गर्छु, आफ्नो साइडमा बस्नुहोस्, राजनीति गर्नुहोस्, नेपाली काङ्ग्रेसको राजनीति गर्दा हुन्छ, देशको राजनीति गरेर युवाहरूलाई झुट्टा बोलेर ठगेर गलत आश्वासन नदिनका लागि म गगनजीलाई विनम्रतापूर्वक मान्य महामन्त्रीज्यू म तपाईँलाई आग्रह गर्दछु।
होइन। उहाँ त अब
भएको छ, तपाईँहरूले 3-4 लाख कमाउनु भएको छ? मेरो प्रश्न हो के यो? तपाईँहरू त रात दिन यसमा लागिराख्नु भएको छ, खोज पत्रकारिता गरिराख्नु भएको छ। म त गगनजीलाई प्रश्न गर्छु के, गगनजीलाई प्रश्न गर्छु, देशको कुन चाहिँ युवाले महिनाको 4-5 लाख कमाउन सक्छ? मलाई एउटा युवा देखाइदिनुहोस्। गगनजीको छोराले कमाइराखेको छ भने कमाउन सक्छ, प्रचण्डका छोराले कमाइराखेको, प्रचण्डका छोरा हुन्थ्यो, छोरीले अहिले ब्याग बोकिराख्नु भएको छ, केपी ओलीजीले ठुल्ठुलो गरिरहनु भएको छ, मैले सुनेको छु उहाँहरूले उपहार पाउनु भएको अरे, किन्नु भएको होइन अरे। कमाएको भए त किन्नुहुन्थ्यो होला नि त, किन्दा हुन्छ के? यदि एउटा नेपाली युवाले 3-4 लाख रुपियाँ ल्यापटप खेलाएर कमाउने व्यवस्था गगनजीले ल्याउनुहुन्छ भने हामी त्यो व्यवस्थाको पहिलो प्रधानमन्त्री, म खुल्ला सडकबाट चुनौती दिन्छु गगनजीलाई बनाउने अभियानमा झोला बोकेर तपाईँ हामी सबै हिँड्छौँ। कति महिना लाग्छ, कति दिन लाग्छ, गगनजीले बरु त्यो रिसर्च गरेर भनिदिँदा हुन्छ। अहिले युवाहरूलाई चुनाव जित्ने नाममा एउटा उपमेयर, एउटा मेयर चुनाव जिताउन, एउटा वडा चुनाव जिताउन झुट्टा कुरा बोलेर आफ्नो साइज नघटाउनका लागि म त्यो हाइट भएको गगनजीलाई आग्रह गर्दछु।
अहिले विशेष गरी पछिल्लो समय यो विषयमा चाहिँ के भन्नुहुन्छ, के छ यहाँको धारणा?
हेर्नुहोस्, अब हामीले समृद्धि र विकास आरम्भ गर्नुपर्छ, यो देश बचाउनुपर्छ र यो देशको समृद्धि र विकास हाम्रै पालामा गर्नुपर्छ। त्यो सपना साकार पार्नका लागि अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ। त्यसका लागि गगनजी तयार हो कि होइन? अहिलेको यो 2072 को संविधानलाई फाल्नुपर्छ, यो सङ्घीयतालाई फाल्नुपर्छ, यो धर्मनिरपेक्षतालाई फाल्नुपर्छ। त्यसका लागि हामी सबै मिलौँ। देशको समृद्धि र विकास हामी सबैलाई चाहिएको छ। हामीले पनि विदेशीका नेपालीहरूलाई देश फर्क भन्नु परेको छ र नेपाली नागरिकता हेर्नुहोस्, एकपल्टको नेपाली सदैव नमरेसम्म नेपाली रहोस् भन्ने हामी कामना पनि गर्छौँ। त्यसमा राज्यले कुनै अङ्कुश लगाउन पाइँदैन।
अब के देख्नुहुन्छ जसरी पछिल्लो समय मैले फेरि पनि भने युवाहरूमा जुन वितृष्णा बढिरहेको छ होइन, विदेशी क्रम जारी छ, के देख्नुहुन्छ तपाईँले? अब चाहिँ के के गर्दा हुन्छ त? सबैले विरोधै गर्ने, सबैले आलोचना मात्रै गर्ने, अब यसो गरौँ भनेर भन्ने पनि त होला नि त।
हो, अब यसो गरौँ भन्नका लागि मैले भनिहालेँ नि, यो सङ्घीयता फाल्नुपर्छ, भ्रष्टाचार फाल्नुपर्छ, भ्रष्टाचारी नेताहरू फाल्नुपर्छ र इमान्दार नेताहरूको नेतृत्वमा अबको राजनीति आउनुपर्छ। अहिले मुलुकले इमान्दार नेतृत्व खोजेको छ, यो सङ्घीयतालाई विदाई गर्नुपर्छ। यो 72को संविधानले देश बोक्न सक्दैन, युवाहरूको आवाज सुन्न सक्दैन। त्यसकारण हामीले यो व्यवस्था फालौँ भनेको। आउँ, म सबै युवाहरूलाई, यो देशभित्र भएका युवाहरूलाई एकपल्ट त्यो जमर्को गरेर देश जोगाउनलाई, देशको डामाडोल बन्न लागेको अर्थतन्त्रलाई जोगाएर यो देशभित्र फेरि एउटा नयाँ आर्थिक क्रान्ति गर्नलाई, एउटा नयाँ क्रान्ति गर्नलाई र राजनीतिक समग्रमा एउटा राष्ट्रिय सहमति निर्माण गर्नका लागि जुन कुराको आह्वान राजाले पनि गरिसक्नु भएको छ, नेताहरू भागिराखेका छन्, यिनीहरू भ्रष्टाचारको ताना बाना बुनेर अझै देश लुटिराखेका छन्। यसबाट भ्रष्टाचारीहरूलाई यो मुलुकबाट लखेट्नै पर्छ, बङ्गलादेशको जस्तो स्थिति यहाँ पनि आउनै पर्छ। तर अझै पनि नेताहरूलाई मौका छ, राजनीतिक नेतृत्वलाई मौका छ, फेरि इमान्दारिताको राजनीति सुरु गरौँ, टुँडिखेलमा जाउँ, अहिलेसम्म हामीले गरेका कामको समीक्षा गरौँ।
अहिले यो जति
प्रमाण भयो जेल हाल्नु रविलाई हामी सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, सहकारीको बचत फिर्ता गर, त्यो कसले खायो छानबिन गर, त्यो कसले खायो छानबिन गर, त्यो कसले खायो छानबिन गर, राजनीतिक प्रतिशोध बन्द गर,